तपाईहरु सबैलाई म जय मसीह व्यक्त गर्न चाहन्छु। यो भिडियोमा तपाईले मिरा नेपालसित लिएको अन्तर्वार्तालाई हेर्दै हुनुहुन्छ। उहाँसित सिधै केही प्रश्नहरू सोध्नुभन्दा पहिले उहाँ को हुनुहुन्छ भनेर संक्षिप्त रूपमा जान्नु बुद्धिमान हुन्छ। मिरा नेपाल ललितपुर जिल्लाको ठैबस्थित इम्मानुएल चर्च ठैबको सदस्य हुनुहुन्छ। उहाँले 2032 सालमा प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको थियो। 42 वर्ष अघि उहाँ येशूको सन्तान हुनुभएको थियो र अहिले उहाँ 72 वर्षको हुनुहुन्छ। उहाँले साग र कुखुरा बेचेर केही रुपियाँ पैसा जम्मा गरी त्यसमा थपथाप गरेर 1 लाख रुपियाँ मण्डली भवन निर्माणको लागि योगदान दिनुभएको थियो। उहाँसित सोधिने यी प्रश्नहरू, उहाँसित गर्ने यी वार्तालापले पक्कै पनि तपाईँलाई पनि प्रेरणा मिल्छ भन्ने मेरो अपेक्षा रहेको छ। दिदी, तपाईँ हाल के गर्दै हुनुहुन्छ?
हाल म अहिले त्यो अब घरकै यस्तो घराइसी काम सक्ने काम मात्रै के गर्दैछु। सर्वप्रथम त सबभन्दा ठुलो कुरा म परमेश्वरलाई धन्यवाद चढाउँछु र मेरो बिहान दैनिक मेरो बिहानको जीवन मलाई जस्तै अब कोही कहिल्यै नआउने मान्छे आउनुभयो भने त उहाँसित मैले भेटघाट गर्नै पर्छ, होइन भने म पहिले मेरो पहिलो स्थान चाहिँ प्रभुलाई नदिकन म केही गर्दिनँ। बिहान उठेर बाइबल पढ्ने, प्रार्थना गर्ने, त्यसपछि मात्रै म आफ्नो घरबाट बाहिर निस्किन्छु। अनि त्यसपछि म दिनभरिमा आफ्नो घरको सानोतिनो काम गर्छु। अब धेरै गर्न त सक्दिनँ, अब ठिकै त्यस्तै कामहरू गर्दै आफ्नो प्रार्थना गर्दै वचन पढ्दै। अनि मेरो चाहिँ अहिले यी दिनहरूमा चाहिँ वचन पढ्ने प्रार्थना गर्ने चाहिँ मलाई यो खुट्टाको कारणले गर्दा मैले मौका पाएको छु, त्यसको लागि म धन्यवाद चढाउँछु।
तपाईँ त अहिले 72 वर्षको हुनुहुन्छ अनि तपाईँ सङ्गतितिर, घरेलु सङ्गतितिर, प्रार्थना सङ्गतितिर जान सक्नुहुन्छ यो उमेरमा?
मलाई जान त एकदम मेरो मन सधैँ तयार हुन्छ। अनि कतिफेरि चाहिँ गोडाहरू धेरै दुख्दाखेरि चाहिँ मलाई अलिकति गाह्रो हुन्छ, तर पनि मैले नसके पनि लट्ठी टेकेर भने पनि कति ठाउँमा कान्लाहरू समाउँदै, बाटोमा समाउँदै, कसैको हात समाउँदै भए पनि अहिलेसम्म कति कोही कोही सङ्गति मेरो छुटेको छ होला, नभएदेखि सङ्गतिहरूमा जान्छु। र कतिफेरि मलाई भाइहरूले पनि सहायता गर्नुहुन्छ, अब त्यहाँ मोटरसाइकलमा पुर्याइदिनुहुन्छ, कतिफेरि श्रीमानले नै लगिदिनुहुन्छ। र मैले अहिलेसम्म परमेश्वरको सेवा सङ्गतिमा निराश भएर मैले बस्नु परेको छैन र मलाई प्रभुले त्यो समय पनि मिलाइदिनु भएको छ। घरमा बस्दाखेरि म हिँड्न सक्दिनँ होला भन्ने मलाई त्यो एक प्रकारको गोडाहरू काम छ अनि मलाई डर लाग्छ। अनि म घरबाट निस्किनुभन्दा पहिला प्रभु तपाईँ नै मलाई हात समातेर मलाई तपाईँ अगाडि अगाडि भएर मलाई डोर्याउनुहोस् प्रभु, मेरो खुट्टामा ठेस पनि नलागोस् भनेर म प्रार्थना गरेर निस्किन्छु। अनि मलाई जस्तै अप्ठ्यारो बाटो भए पनि अहिलेसम्म मलाई चर्चमा आउँदाखेरि चाहिँ परमेश्वरको भवनमा आउँदा कुनै सङ्गतिमा हिँड्दा पनि म एक्लै हिँडे पनि साँच्चै नै मलाई एक फेरि ठेस पनि लागेको छैन। 3 वर्ष बित्यो मेरो गोडा यस्तो भएको, अहिलेसम्म प्रभुले समाइदिनु भएको छ।
तपाईँ बाइबल पढ्न सक्नुहुन्छ?
बाइबल पहिले त मैले पढ्न सक्दिनँ थिएँ, तर अब इमानुएल चर्चमा पास्टर बा अनि अर्को एकजना इन्द्र भाइ भन्ने हुनुहुन्थ्यो, अनि उहाँहरूले हामीलाई पढो शिक्षा पढाउनु भयो। बेलुकामा हामी पढो शिक्षा पढ्थ्यौँ। मलाई अर्काले भजन गाउँथे अनि मलाई त्यो भजनको नम्बर हेर्न आउँदैन थियो, के पनि आउँदैन थियो। यो क ख चाहिँ मैले हेर्थेँ शुद्ध शुद्ध, अब क ख मात्रै, न मरेको टुटेको अक्षर केही पनि आउँदैन थियो। अनि त्यहाँदेखि हामीलाई बेलुका पढो शिक्षा पढाइयो। पढाएपछि अनि त्यतिखेरबाट चाहिँ मैले बाइबल पढ्न सक्छु,
म तपाईँको इतिहासमा फर्कन चाहन्छु। तपाईँले येशूलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा अँगाल्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो अलिकति बताइदिनुहोस् न।
मेरो पहिलेको जीवन भन्नुपर्दाखेरि मलाई भन्न धेरै गाह्रो हुन्छ। एकदमै मेरो जीवन नाजुक थियो। मेरो पहिलेको घरबार बिग्रेको हो, मेरो जेठाजुले गरेको। मेरो दुईटा नानीहरू जन्मेको थियो। त्यसबाट अनि मैले घरमा बस्नै नहुने, उहाँले चाहिँ मलाई एकदमै पागल जस्तै बनाउनु हुने गरिदिनु भएको थियो। र त्यसबाट मैले चाहिँ त्यत्तिकै म आफ्नो जीवन कहाँ थिएँ, म के थिएँ भन्ने कुरा पनि मलाई केही थाहा छैन र मैले त्यो कुराहरू केही सोध्न पनि सक्दिनँ। र मेरो त्यहाँबाट मेरो घरबार छुट्यो। त्यसपछि अनि मैले पछि काठमाडौँमा आएर म काठमाडौँमा आएँ। काठमाडौँमा आएर म बस्दाखेरि मेरो केही पनि थिएन, जस्तो कि नामीले सबै कुराहरू लिएर गएर नामीले सबै कुरा गुमाएर अनि फेरि एउटा रुथ, उसले रुथ बुहारी एउटा पाएर आफ्नो गाउँमा फेरि एउटा प्रभुको रोटीको घरलाई आनन्दलाई छोडेर जाँदाखेरि फेरि फर्केर उनी आएकी थिइन् र मेरो जीवन रुथको जस्तै थियो। अनि म गल्ली गल्लीमा एउटा भङ्तारेर हिँडेको मान्छे जस्तै थिएँ। तर त्यतिखेर मैले परमेश्वरको वचन मैले सुनेको पनि थिइनँ। तर कुनै दाइ भाइहरूसँगबाट दिदीबहिनीहरूसँग मैले सुनेँ। एउटा संस्था थियो, संस्थाको घर भन्थ्यो, त्यहाँनिर चाहिँ आइल्यान्ड दिदीले त्यो संस्था चलाउनु भएको थियो र मरियम दिदी भन्ने एकजना पढेको त्यहाँनिर उहाँले बस्नुहुन्थ्यो, उहाँको एउटा खुट्टो काटेको थियो। र त्यो समयमा चाहिँ मलाई उहाँले वचन सुनाउनु भयो। त्यहाँ सुनाउँदाखेरि अनि मेरो जीवनमा एकदमै मैले त्यो म भन्नै सक्दिनँ। मेरा दुईवटा नानीहरू थियो, अहिले मेरो छोरा छ, मेरो छोरीको डेट भइसक्यो। मेरो छोरीसँग भेट नभइकन मेरो छोरीको डेट भयो र अहिले मैले चाहिँ प्रभुलाई पाएको छु। अनि मेरो सुत्ने ठाउँ पनि थिएन, खाने ठाउँ पनि थिएन। अनि मैले कसैले कहिले कसैको घरमा मैले चाहिँ गलैँचा बनेर एउटा कोठामा एउटा गाई बाँध्ने ठाउँमा मैले एउटा परालको चारपाटे लिएर म सुतेको थिएँ। अनि त्यो अवस्थामा मैले प्रभुलाई त्यति राम्रो चिनेको थिइनँ। मैले सुनेको थिएँ, भजन गाएको राम्रो लाग्थ्यो, जान्थेँ, बाइबल पढ्न सक्दिनँ थिएँ। त्यो कारण त्यो समयमा म धेरै दुःखमा थिएँ। मेरो के पनि थिएन, मेरो खानेकुरा पनि थिएन, लाउने कुरा पनि थिएन, सुत्ने बिस्तारा पनि थिएन, के पनि थिएन। अनि म त्यस्तै तालमा बसिरहेको थिएँ। म त्यतिखेर मलाई एकदम प्रभुको वचन मैले सुनेँ अलिअलि गर्दै गर्दै, तर मैले प्रभुलाई पक्रिनँ, तर प्रभुले मलाई पक्रिनु भयो कि म कुन अवस्थामा थिएँ, म कहाँ जाँदै थिएँ, त्यो चाहिँ परमेश्वरले मलाई त्यहाँबाट चाहिँ प्रभुले नै मलाई डोर्याउनु भयो। मेरो दिमागले काम पनि गर्दैन थियो, मेरो दिमाग एकदमै बिग्रिएको दिमाग थियो। अनि म कुनै कुरा सोध्न पनि सक्दिनँ थिएँ। र त्यहाँबाट मैले पछि यहाँ निकानर दाई, बिरु भाइ, अनि डम्बर डेभिड, अनि के भन्छ दीर्घ भाइ, उहाँहरूको कोठामा मैले काम गरेँ। प्रभुलाई ग्रहण गरेपछि उहाँले मलाई काम गर्न दिनुभयो। अनि मैले चाहिँ तामाङ निकानर दाईबाट मैले बप्तिस्मा लिएँ। उहाँहरूले मलाई दिउँसो एक दिनमा त्यही निकानर त्यो दिमागको दमसको किताबबाट मलाई लिज दिदीले पढाएर सुनाउनु भयो। अनि उहाँले मलाई ग्रहण गर्न लाउनु भयो। अनि ग्रहण गरेपछि मलाई उहाँले बप्तिस्मा दिनुभयो। मेरो बस्ने ठाउँ पनि थिएन, खाने ठाउँ पनि थिएन। अनि म कहाँ जान्छु, मेरो के हुन्छ जिन्दगी भन्ने पनि मलाई थाहा थिएन। मेरो कोही पनि थिएन मेरो साथमा। र त्यतिखेर मैले चाहिँ नि त्यहाँ भाइ दाइहरूले मलाई बप्तिस्मा दिनुभयो। त्यो भाइहरूले मलाई महिनामा 50 रुपियाँ दिनुहुन्थ्यो र उहाँहरूले मलाई खाना दिनुहुन्थ्यो। र म भाइहरूसँग मैले काम गरेँ, 7-8 महिना काम गरेँ। र त्यसपछि काम गरेपछि अनि मलाई चाहिँ नि मैले एउटा गलाइचा बन्ने दिदीले मलाई भेट्नु भन, मैले 3 महिना चाहिँ भात पनि खानु पाइनँ।
तपाईँले जुन समयमा प्रभु येशूलाई पाउनुभयो त्यो बेला त पञ्चायती व्यवस्था थियो, अनि त्यो समयमा क्रिस्चियन हुन कतिको गाह्रो हुन्थ्यो?
त्यस्तो समयमा क्रिस्चियन हुनु त मैले त पहिला पहिला त मलाई त्यस्तो केही ध्यानै थिएन।
हजुर।
जब मैले प्रभुलाई पाइसकेँ, प्रभुलाई पाएपछि अनि मलाई एक प्रकारको परमेश्वरले एउटा मलाई हौसला दिनुभयो। अनि मैले धेरै उनीहरू भाइहरूबाट पनि मैले विश्वासीमा धेरै मैले आशिष पनि पाएँ। अनि मैले जब आफ्नो परमेश्वरलाई मैले राम्रोसित आफ्नो हृदयमा मैले निम्त्याएँ, त्यो निम्त्याएपछि अनि मलाई चाहिँ सुसमाचार सुनाउन नगइकन, सुसमाचार नसुनाइकन म घरमा बस्न सकिनँ। अनि त्यतिखेरबाट चाहिँ मैले अनुभव गर्दाखेरि त्यतिखेर धेरै गाह्रो थियो। बाइबल पनि बोकेर त्यसरी खुला राखेर हिँड्न पाइँदैन थियो, बाइबल लुकाएर हिँड्नु पर्थ्यो। अनि बाइबल लगेर पनि बाइबल पढ्नलाई पनि सङ्गति गर्नलाई पनि अनि त्यतिखेर सानो सानो कोठामा अलिअलि मान्छे जमघट भएर सङ्गति गर्नुहुन्थ्यो। अनि धेरै नै गाह्रो थियो समयमा। त्यसमा म अलिकति छोटकरीले म अलिकति कुरा बदल्छु। त्यतिखेर चाहिँ के भयो भने अनि त्यतिखेर मैले त्यहाँ निकानर दाइसँग त बप्तिस्मा लिइसकेपछि 2-3 वर्ष पछाडि मलाई हाम्रो पास्टर गोपाल रिङले मलाई भेट्नुभयो। र उहाँले भेट्नु भएपछि म इमानुएल चर्चपट्टि आएँ। त्यतापट्टि आएपछि अनि उहाँले चाहिँ मलाई एउटा इमान्जलिजम भनेर नै मलाई आफ्नो चर्चमा स्वीकार गरेर मलाई सुसमाचारको जिम्मेवारी दिनुभयो। र एउटा रुथले नामीले रुथ बुहारी भेटाए जस्तै मैले पास्टर बालाई एउटा अहिले म त्यतिखेर यतिखेरको समय चाहिँ म उहाँलाई एउटा बुहारीको थान्कामा राख्छु र म आफूलाई चाहिँ नामीको थान्कामा राख्छु। किनभने रुथले जसरी सासूलाई आनन्द दिएकी थिइन् र त्यो नामीले त्यो आनन्द पाएकी थिइन्, जस्तो कि म एकदमै खराब पनि थिएँ मान्छे र मेरो जीवन कस्तो छ भन्ने कुरा म आफैले सोच्न सक्दिनँ।
र त्यतिखेर चाहिँ मेरो पास्टर बाले मलाई धेरै नै एकदमै मलाई हुर्काउनको लागि, मलाई बढाउनको लागि उहाँले धेरै साथ दिनुभयो, एकदमै साथ दिनुभयो। मेरो लागि धेरै परिश्रम गर्नु उहाँले। त्यतिखेर सुसमाचार सुनाउन जाँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्थ्यो, एकदम गाह्रो हुन्थ्यो।
अहिले त नेपाल धर्मनिरपेक्ष बनेको छ अनि सबै धर्मावलम्बीहरूले आफ्नो धर्मको अभ्यास गर्न पाउँछन्, तर पञ्चायती व्यवस्थामा क्रिस्चियन भएकै कारणले गर्दा तपाईँले तिता मिठा अनुभवहरू पक्कै पनि बटुल्नु भएको छ होला। कुनै एउटा घटना तपाईँ सम्झन सक्नुहुन्छ, खास गरी त्यो चाहे तपाईँले सुसमाचार सुनाउन जानुहुँदाखेरि भएको होस् अथवा सङ्गति गर्दा गर्दै भएको होस्, कुनै त्यस्तो खालको दुःखपूर्ण घटना छ? एउटा चाहिँ सम्झेर भन्नुहोस् त।
दुःख एउटा चाहिँ एकदमै सम्झेर भन्नुपर्दाखेरि चाहिँ मैले मेरो आफ्नो परिवारबाटै मैले धेरै दुःख पाएँ। अनि मेरो सासूले नै हामी दुईजनालाई लगेर थुन्नुभयो। रातिको बिचमा हामी खाना पनि त्यतिखेर हाम्रो के पनि थिएन। मैले उहाँसित व्यवहार गरेपछि अनि रातिको बिचमा हामी खाना पस्केको भात पनि हामीले खान पाएनौँ, लगेर थुन्नुभयो। अब थुन्न भन्दाखेरि यो जिल्लाको सभापति चाहिँ हुनुहुन्थ्यो त्यहाँको, नारायणघाटमा थियौँ हामी त्यतिखेर। अनि उहाँले चाहिँ अब उहाँले तथा नाम हामीलाई भन्ने नभन्ने सबै कुरा भन्नुभयो। अनि दाइलाई चाहिँ के भन्नुभयो भने तँलाई भोलि यो बाटोबाट चर्चमा आइस् भने तँलाई बाँसमा हुन्याएर तँलाई झुन्डाउँछु यहाँ भन्नुभयो। अनि मलाई उहाँले धेरै प्रश्नहरू सोध्नुभयो। त्यो सबै कुरा भन्न त टाइम धेरै लाग्छ, र पनि उहाँले भनेको मलाई उहाँले गरेको प्रश्नहरूमा म धेरै दुखी थिएँ। त्यतिखेर हामी धेरै अप्ठ्यारो अवस्थामा थियौँ, तर मैले उहाँलाई जवाफ दिन सकेँ। प्रभुले मलाई अगुवाई गर्नुभयो र त्यस्तो त्यहाँबाट पनि हामीले धेरै दुःख पायौँ। अनि हामीलाई घरमा बस्नै नहुने पनि भयो र हामीले आमाबाट धेरै नै दुःख कष्ट भोग्यौँ। अनि पछि गएर मलाई यो जावलाखेलमा सुसमाचार सुनाइराख्दाखेरि अनि मैले यसरी बाटोमा उभिएर सुनाइराखेको थिएँ, तँ नेपालको केटी भएर तँ विदेशी धर्म मान्ने, तँ लाज नभएको तँ आइमाई, तैँले यहाँ उभिएर प्रचार गर्न पाउँदिनस्, यहाँ यो किताब बेच्न पाउँदिनँ। मसित 100, 150, 200 किताब हुन्थ्यो। अनि हामी सबै प्रार्थना गरेर निस्किन्थ्यौँ बिहान चर्चबाट। अनिखेरि मलाई चाहिँ भाइहरूले पाठोबाले होसियार है दिदी भन्नुहुन्थ्यो। अनि म चाहिँ एकजना मान्छेले भेटाएपछि म दिइ नै हाल्थेँ। मलाई होसियारको मतलबै हुँदैन थियो, मलाई डर पनि लाग्दैन थियो, मलाई कति पनि डर लाग्दैन थियो।
हजुर हजुर।
मलाई पनि झ्यालखानामा लगेर हालिदियो हुन्थ्यो। अनि मलाई त्यस्तो लाग्थ्यो। अनि मलाई जति उनीहरूले खेदो गर्थ्यो त्यति मलाई साहस आउँथ्यो। अनि त्यहाँदेखि त्यो बेला चाहिँ त्यो मान्छेले मलाई धेरै यसरी हातमा समातेर पाखुरामा समातेर यहाँबाट गइहाल, तैँले उभिएर यो प्रचार गर्ने ठाउँ होइन भने यो सरकारको जग्गा हो, तपाईँको जग्गा होइन, यो सरकारको जग्गा, म पनि उभिएर प्रार्थना प्रचार गर्न पाउँछु भनेपछि अनि हाम्रो भाइहरू थियौँ 7-8 जना, उहाँहरू आउनुभयो, भयो भयो दिदी ल हिँड्नुहोस् भन्नुभयो। अनि मलाई यस्तो घटना धेरै ठाउँमा घट्यो। सानेपामा पनि मलाई एकजना हलदार र असै हुनुहुन्थ्यो, पास्टर बा अनि म पास्टरनी आमा हामीहरू सुसमाचार सुनाउन गयौँ।
हजुर
कलङ्कीमा गएपछि कालीमाटीको टेकु हस्पिटलबाट अलिक पछाडिपट्टि गएपछि पास्टर बाले भन्नुभयो, मसित 25 प्याकेट किताब थियो। अनि पास्टर बाले भन्नुभयो दिदी होसियार है, होसियार जानुहोस् भनेर पास्टर बा र पास्टरनी आमा एकतिर जानुभयो। अनि म एकतिर गएँ, म एक्लै एकतिर गएँ। अनि जाँदाखेरि अनि उनीहरू दुईजना उताबाट आउँदै रहेछन्। अनि म चाहिँ त्यो बाटामा बसेर वरिपरि म जहाँ थिएँ सबैजनालाई किताब बाँड्दै थिएँ म। अनि ओहो के किताब हो दिदी यो, खोइ खोइ हेरौँ भनेर उहाँहरू चाहिँ सिभिल ड्रेसमा आउनुभएको रहेछ। अनि उहाँहरूले चाहिँ मलाई माग्नुभयो। अनि मैले भने यो किताब मुक्ति पाउने किताब हो भाइ भने मैले त्यसै गरी। अनि के को मुक्ति पाइन्छ भन्दाखेरि हाम्रो जीवनमा भएका सबै कुराबाट हामीले मुक्ति पाउँछौँ। येशू ख्रीष्टको मैले अब पहिला त्यति भन्न नै जान्दिनथेँ, यो येशू ख्रीष्टको कथा हो।
हजुर हजुर।
येशू ख्रीष्ट चाहिँ हाम्रो लागि संसारमा आउनुभयो, हाम्रो लागि मारिनुभयो, हाम्रो लागि गाडिनुभयो, हाम्रो पापको लागि उहाँ आफू बलिदान हुनुभयो भन्थेँ। अनि प्रभुले जे जे सिकाउनु त्यही भन्थेँ मैले, त्यति अहिले जस्तो भन्न सक्दिनँ थिएँ म। अनि त्यति भन्दाखेरि अनिखेरि त्यहाँ धेरै कुरा सोध्नुभयो उहाँले, तेरो पास्टरको नाउँ के, तेरो चर्च कहाँ, अनि सबै पास्टरको नाउँ नि बताएँ। अनि तेरो पास्टर कहाँ छ अहिले, भेट गराउन सक्छस् भन्नुभयो। मेरो पास्टर अहिले बाहिर जानुभएको छ भने, ए डलर लिन गएको होला होइन, अब डलर लिएर आएपछि तैँले कति खान्छ डलर भनेर भन्नुभयो। खोइ मैले त अहिलेसम्म डलर भने चिने पनि छैन, कस्तो हुन्छ, अब त्यो खाने भने त कुरै छोडिदिनुहोस् भाइ भने मैले। अनि उनीहरू दुईजनाले मलाई धेरै केर्नु भयो, धेरै नै केर्नुभयो। अनि त्यहाँदेखि सबै त्यो 25 प्याकेट किताब, 125वटा किताब, 5वटा 25वटा चाहिँ बेचिसकेको थिएँ मैले, 100वटा बाँकी थियो। अनि त्यो ठाउँमा मान्छे थुप्रै भयो, ठुलो रोड थियो, थुप्रै मान्छेहरू भए, म चाहिँ माझमा छु।
अनि त्यहाँदेखि त्यो किताब खुरुखुरु उनीहरू दुईजनाले खुरुखुरु किताब लिए, उनीहरूको हातमा लिए, यसरी अँगालोभरि हालिरहेको छ। अनि के अरे मलाई एकदम नराम्रो शब्द बोल्नुभयो त्यो भाइहरूले, तँलाई लाज नभए कि लवचरी काम गरेर खान सकिनस्, धर्म बेचेर खान्छेस्, तँलाई कति डलर आउँछ भनेर। अनि उहाँहरूले चाहिँ मलाई एकदमै, अनि त्यो सही साहबले चाहिँ त्यो हलदारलाई, ए भाइ समातेर लिएर हिँड्नुहोस् यसलाई, ल हिँड भन्नुभयो। अनि मलाई त्यतिखेर मैले के भनेँ भने अब हजुरहरू पनि परमेश्वरले सृष्टि गर्नुभएको हो, मलाई पनि परमेश्वरले सृष्टि गर्नुभएको हो, यदि हजुरहरूले लगेर थुन्नुहुन्छ भने भात खान दिइहाल्नुहुन्छ होला, म जान तयार छु भनेर मैले अनि त्यो भएको भुइँतिर खसेको किताब पनि नटिपिकन म पनि जानलाई त्यहाँबाट कसिएँ। कसिँदाखेरि अनिखेर त्यहाँबाट उनीहरूलाई अब त्यतिखेर के भयो मलाई थाहा भएन। अनि मैले मत्ती 10 अध्यायको 19 पदलाई मैले याद गर्थेँ जहिले पनि, जब तिमीहरूलाई दुःख पऱ्यो भने तिमीहरू के बोलौला भनेर चिन्ता नगर भनेर प्रभुले भन्नुभएको छ।
हजुर हजुर।
र त्यसपछि अनि उहाँहरूले चाहिँ अनि त्यहाँबाट मलाई त्यो किताबहरू सबै बाटोभरि फालिदिनु भयो, सबै पुरा बाटैभरि फालिदिनु भयो। अबदेखि आइन्दा येशू ख्रीष्टको नाउँमा बोलेर तैँले यसरी किताब बेचेर हिँडेको हामीले देख्यौँ भने तेरो हातखुट्टा भाँचेर तँलाई लगेर।
तपाईँ क्रिस्चियन हुनुभएको धेरै लामो समय भइसकेको छ। म जन्मनुभन्दा अगाडि नै तपाईँ क्रिस्चियन भइसक्नु भएको रहेछ। प्रायः एउटा आरोप लाग्ने गर्छ क्रिस्चियनहरूलाई कि पैसा पाएको कारणले गर्दा उनीहरू क्रिस्चियन हुन्छन् भन्ने आरोप लाग्छन्, अर्थात् मान्छेहरू पैसा पाइन्छ भनेर क्रिस्चियन हुन्छन् भन्ने आरोप लगाउँछन्। तपाईँ चाहिँ किन क्रिस्चियन हुनु भएन? किन तपाईँले येशूलाई पछ्याउनु भयो?
तर मैले चाहिँ त्यो पैसा पाइन्छ भन्ने पनि मलाई कुनै कुराको आश थिएन र मेरो खाने ठाउँ बस्ने बास पनि थिएन। र त्यतिखेर पनि मलाई चाहिँ अब यो चर्चमा गए पैसा पाइन्छ, जागिर खोजेर लगाइदिन्छन् यस्तो भन्ने चाहिँ मेरो मनमा चाहिँ त्यो चाहिँ कति पनि थिएन। म त्यतिखेर चाहिँ मलाई के आशा थियो भने मैले त्यति राम्रोसँग प्रभुलाई नबुझे पनि मैले परमेश्वरबाट धेरै कुराको अनुभव मैले बटुल्न पाएँ। तर मैले बुझेको थिइनँ, प्रभुसँगको मेरो सम्बन्ध पनि त्यति ठिक राख्न सकेको थिइनँ त्यतिखेर। र त्यतिखेर चाहिँ मैले कस्तो अनुभव गरेँ भने मेरो जीवनमा येशू ख्रीष्टभन्दा ठुलो चाहिँ अरू कुनै चिज पनि छैन। किनभने आज मेरो आमा बाउले छोडेर गए, मैले सबैलाई कति घरमा भएका परिवारलाई पनि मैले छोडेर हिँडेँ र मलाई कसैले पनि एउटा गल्लीको कुकुर जस्तो पनि मलाई कसैले मान्यता दिएन। र आज म जस्तो एउटा पापिनी आइमाईले एकदमै म काम नलाग्ने भएर खेर गएको आइमाईलाई मैले परमेश्वरलाई खोजिनँ, परमेश्वरले मलाई खोज्नुभयो। म खाना नपाए पनि गाईको गोठमा एउटा परालमा सुते पनि मेरो प्रभुलाई चाहिँ म छोड्दिनँ भन्ने मेरो चाहिँ त्यो सङ्कल्प थियो र मैले त्यसैमा मैले आफ्नो भर परेर
तपाईँले आफ्नो जीवन तपाईँको आफ्नै भाषामा भन्नु पर्दाखेरि एकदमै पापिनी तरिकाले तपाईँले जीवन जिउनुभयो येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई नचिन्नु भएको भए तपाईँको अवस्था अहिले कस्तो हुन्थ्यो होला? तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
म कल्पना गर्छु। किनभने मैले त्यतिखेर परमेश्वरले मलाई जुन उहाँको अनुग्रह र सत्यतामा मलाई परमेश्वरले पक्रिनु भयो, जस्तो कि एउटा माछा मार्दाखेरि पत्रुसले जालमा माछा मार्न पक्रिन सकेका थिएनन्, प्रभुको वचन पाएपछि उनले माछा पक्रेका थिए। त्यसै गरी मलाई परमेश्वरले पक्रिनु भयो, मलाई उहाँले पक्रिनु भयो। यदि मैले परमेश्वरलाई नपाएको भए यतिखेर म या कुनै कोठीमा पुगेको हुन्थेँ होला, या त मेरो मृत्यु नै भइसक्थ्यो होला। तर मैले संसार देखेर अहिलेसम्म म बस्न पाउँदिनँ थिएँ।
भनेपछि तपाईँले प्रभु येशूलाई पाएकोमा तपाईँलाई कुनै पछुतो छैन,
पछुतो छैन मलाई, खुसी छु म, एकदमै खुसी छु म।
तपाईँ निकै खुसी हुनुहुन्छ। यदि नपाउनु भएको भए जीवन बर्बाद हुन्थ्यो होला, तर प्रभु येशूको शिक्षाले तपाईँलाई एउटा सही बाटोमा ल्याएको छ भनेर तपाईँ भन्नुहुन्छ।
बर्बाद हुन्थ्यो मेरो। हजुर हजुर।
निश्चय नै। त्यसो भने प्रभुलाई धन्यवाद भएको होस्। क्रिस्चियनहरू सुसमाचार सुनाउनु पर्छ भनेर भन्ने गर्छन्। कुनै मान्छेलाई तपाईँले 2-3 मिनटमा सुसमाचार सुनाउनु पर्यो भने के के भन्नुहुन्छ तपाईँ?
मैले त त्यो 2-3 मिनट मात्रै त काहीँ पनि सुनाएकै छैन।
हजुर।
बरु अहिले चाहिँ किन भन्दाखेरि अहिले चाहिँ सबैजनाले बुझेका पनि छन् होइन। परमेश्वरको वचन नसुन्ने मान्छेहरू प्रायः जस्तो कोही पनि छैनन्। कुनै घर, कुनै गल्ली, कुनै सहर बजारमा प्रायः जस्तो प्रभुको सुसमाचार नसुन्ने मान्छे धेरै कम्ती छन्। त्यतिखेर लुकी लुकी सुन्नु पर्थ्यो अनि एकदमै डराइ डराइकन हिँड्नु पर्थ्यो। तर मैले एक दिन पनि डराएर हिँडिनँ, एक दिन पनि बाइबल लुकाएर पनि म हिँडिनँ। र मलाई कतिपय स्कुलबाट घोक्राएर निकालिदिए, घाँटीमा समातेर घोचेर बाटामा पछारिदिए।
कतिखेर तेरो बाइबल पोलिदिन्छु भने। अनि मलाई धेरै यस्तो धेरै नै समस्या आयो। त्यो जति समस्या आउँछ त्यति त्यति मैले चाहिँ त्यो कुरालाई एकदमै ठुलो गरेर मैले लिइनँ। तर मैले चाहिँ त्यो कुरामा मैले कस्तो सम्झेँ भने परमेश्वरलाई पनि त यति दुःख हुँदा उहाँले केही पनि सभाफल हुनु भएन। किनभने यदि मैले यति दुःख सहिनँ भने मैले कसरी परमेश्वरको आशिष पाउँछु भन्ने कुरा त्यो चाहिँ मलाई भयो। र मलाई एउटा पेट पाल्नु पनि तरिका थियो, मेरो काम थिएन, के पनि थिएन। मैले किताब दिनभरि किताब बेचेर हिँड्थेँ।
हजुर।
अनि मैले 200को बेचेँ भने मेरो पास्टर बाले मलाई 50 रुपियाँ दिनुहुन्थ्यो, 100 रुपियाँ म चर्चमा बुझाउँथेँ। अनि त्यो चाहिँ मलाई कस्तो थियो भने झ्यालखानमा लगेर थुन्लान् मलाई, यिनीहरूले कुट्लान् भन्ने पनि थिएन। एक दुई ठाउँमा त मैले एक दुई थप्पड खाएँ पनि, नराम्रो नराम्रो उनीहरूले बोलेको शब्द पनि मैले सुनेँ।
हजुर।
तर पनि म एकदम मेरो परमेश्वरलाई हृदय खोलेर म धन्यवाद चढाउँछु। आज परमेश्वरबाट मैले जुन खुसी र आनन्द पाएको छु, मलाई परमेश्वरलाई पाएर मलाई पछुतो छैन। तर मेरो जीवन म बाँचेको कारण र म जस्तै दाजुभाइ दिदीबहिनीहरूले पनि प्रभुको खातिरमा दुःख भोग्दाखेरि उहाँहरूले चाहिँ हरेस नखाएको होस्।
निश्चय नै। तपाईँले त मण्डली भवन बनाउनको लागि भनेर ठुलै रकम सहयोग गर्नुभयो, 1 लाख रुपियाँ दिनुभयो। कहाँबाट त्यो प्रेरणा पाउनुभयो नि?
मैले चाहिँ त्यो प्रेरणा कसरी पाएँ भन्नुहुन्छ भने मलाई एकदमै दुःख लाग्छ अहिले। मैले गाईको गोठमा एउटा चारपाटेमा सुतेर मैले सिर्फ चिउरा मात्रै खाएर मैले 3 महिना बिताएको थिएँ, तर मेरो खाने के पनि थिएन। जब मैले परमेश्वरलाई पाएँ, मैले कसैमाथि आश गरिनँ। कुनै दिन चर्चमा गएर मलाई खाना छैन भनिनँ मैले। तर मेरो एउटै आश थियो कि म प्रभुलाई कसरी खुसी राख्न सक्छु, मेरो आफ्नो खराब ल्यागत बानीबाट म कसरी मुक्ति हुन सक्छु। मेरो त्यति मात्रै उदाहरण थियो। जब मैले परमेश्वरलाई पाएपछि म धेरै परिश्रम गर्नुपर्ने मान्छे हो। म काम नगरी म बस्न सक्ने मान्छे होइन। किन भन्दाखेरि मैले गरेको परिश्रमबाट मैले एउटा दुईवटा कुखुराको चल्ला बेचेर अनि एक दुई मुठा साग खुट्टा यस्तो भए पनि खुट्टा घिसार्दै ठैब चोकमा लगेर दुई चार मुठा साग बेचेर भने पनि, अनि कसैले कहीँबाट दिएको 10-20 रुपियाँ पाएकोबाट पनि अनि मैले खुत्रुकैमा जम्मा गरेर यो भुइँचालोले यो घर भत्केकै दिनमा, यो चर्च भत्केकै दिन मेरो मनमा के आएको थियो भने, प्रभु मैले एक वर्षभित्रमा मैले 1 लाख रुपियाँ पुर्याएर म मेरो चर्चमा सहायता गर्न सकौँ। किन भन्दाखेरि मलाई परमेश्वरले जीवन दिनुभयो नि। प्रभुले पाएर म भोकै कोही दिन पनि बसिनँ। तर म 1-2 महिना बसेँ, तर त्यो मेरो जीवन ठिक थिएन। जब परमेश्वरलाई मैले आफ्नो जीवन सुम्पेपछि म भोकै कुनै दिन बसिनँ। मेरो श्रीमानको पनि 2-3 वर्ष काम नहुँदा पनि हामी भोकै बसेनौँ। किताब बेचेर पनि मैले खाएँ, क्लिनिकमा काम गरेर पनि मैले खाएँ र मैले कुनै दिन भोकै पनि म बसिनँ। अहिले त्यसैबाट मैले त्यो रकमहरू चाहिँ मैले परमेश्वरको कामको लागि मैले अर्पेको भुइँ ढोको खोलिदिएँ।
तपाईँको जीवनी निकै उत्साहपूर्ण छ। निश्चय नै मानिसहरूले यी कुराहरू सुनेर उनीहरू पनि उत्साही हुन्छन्। यो भिडियो जसले हेरेर बसिरहनु भएको छ, दर्शकलाई तपाईँ केही भन्न चाहनुहुन्छ? अन्त्यमा छोटकरीमा केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सर्वप्रथम म धेरै धेरै मेरो मण्डलीको अब हजुरहरू सबैलाई म धेरै धन्यवाद दिन्छु। र सर्वप्रथम पास्टर बाले एउटाले रोप्ने, पानी हाल्ने, बढाउने भनेको जस्तो पास्टर बाले मेरो लागि धेरै दुःख उठाउनु भएको छ। पास्टर बा पास्टरनी आमा मिलेर मलाई धेरै सहायता गर्नुभएको छ र उहाँहरूको वचनले उहाँले मलाई फलोअप गरेको कारण म एकदम प्रभुमा बलियो हुन पाएँ। र अहिले पनि मलाई हजुरहरूले पनि मलाई धेरै कुरामा मलाई मेरो चर्चको भाइहरू सबैजना तपाईँ सबैजनालाई म धन्यवाद दिन्छु। र मैले चाहिँ किन भन्दाखेरि जब जसरी मैले परमेश्वरलाई पाएँ, किन म त्यतिखेर जवानी पनि थिएँ, मेरो उमेर त्यति गएको थिएन, किनभने म नराम्रो ल्यागतमा होइन, म त्यस्तो ठाउँमा हिँड्न नि सक्थेँ। किन भन्दाखेरि मैले अहिले चाहिँ म के भन्न चाहन्छु भने जति दुःख पाए पनि 1 कोरिन्थी 15 अध्यायको 58 पदमा भने जस्तै, किनभने परिश्रममा खेर जाँदैन, हरेस नखाऊ भनेको छ। तर मैले जुन आशा प्रभुमा राखेको थिएँ र सबैजना पनि म यही भन्छु, दुःख परेर आउला, कतिको परिवार सिधेर एकजना बाँच्नु पर्ला, कतिको झ्यालखानामा लगेर थुनिएर बस्नु पर्ला, कतिको घरमा खानु नपाएको समय होला, कतिले चाहिँ मान्छेको ठाउँ ठाउँमा कुटाइ खाँदै पनि हिँड्नु परेको होला। एकजना पास्टर दिमान भन्ने हुनुहुन्थ्यो, उहाँलाई सबैले कुटेर भक्तपुरको चर्चबाट उहाँको टाउकोमा पानी जमेर उहाँ चाहिँ प्रभुमा सुत्नुभयो। अनि मैले त्यस्तै त्यस्तो कुरालाई मैले सम्झिन्थेँ। तर आजसम्म म यही भन्छु कि सबैजनालाई हामी विश्वासको जीवनमा बाइबल पढाएर प्रार्थनाको जीवन चाहिँ पक्का हुनैपर्छ। त्यति भएन भने हाम्रो जीवन बेकारै छ।
हामीले काममा धेरै समय दिने, प्रभुले थोरै समय दिने गऱ्यौँ भने हाम्रो जीवनमा आशिष आउँदैन। र मैले त्यसैबाट आशिष पाएको छु।
हुन्छ दिदी,
सबैलाई पनि यो सबैले विश्वास गर्न सक्नुभएको होस्। गरिब धनी जातभातको कुरा छैन, किनभने सबैले येशू ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ। पैसा खाने धर्म नभनेर, गाई खाने धर्म नभनेर, मलाई त ए जाँठी तैँले गाई खाने धर्म मानिस होइन भनेर मलाई त हातै उठाएको थियो। तर त्यसो भन्दाखेरि यसमा चाहिँ कसैले पनि यो धर्मको यताउतिको भेदभावको कुरा होइन। येशू सबैको लागि आउनुभएको, येशू सबैको लागि मर्नुभएको र येशूले सबैलाई प्रेम गर्नुहुन्छ। मेरो भनाइ त्यही छ।
हुन्छ, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।